सम्पूर्ण नमस्कार, म प्रोसेस। हजुरहरूलाई हाम्रो युट्युब च्यानल इन्स्पायर जेनरल नलेजमा स्वागत छ। आज पनि म शिक्षक सेवा आयोग निम्नमाध्यमिक तहको अध्यापन अनुमतिपत्र तयारी गरेर बस्नुभएका सर मिसहरूलाई मध्यनजर गरी निम्नमाध्यमिक तहको अध्यापन अनुमतिपत्र नमुना सेट 23 लिएर आएको छु। हुन्छ त साथीहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, पढेर भन्दा पढेर जानिन्छ भन्ने कुराको चरितार्थ पार्ने शिक्षा तलका मध्ये कुन हो? अप्सन क अनौपचारिक शिक्षा, अप्सन ख औपचारिक शिक्षा, अप्सन ग नियमित शिक्षा, अप्सन घ अनियमित शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन घ अनियमित शिक्षा। प्रश्न नम्बर 2 मा रहेको छ, प्राकृतिक एवं आकस्मिक रूपमा प्राप्त हुने शिक्षा तलका मध्ये कुन हो? अप्सन क अनौपचारिक शिक्षा, अप्सन ख औपचारिक शिक्षा, अप्सन ग अनियमित शिक्षा, अप्सन घ विशेष शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन ग अनियमित शिक्षा। प्रश्न नम्बर 3 मा रहेको छ, कुनै पनि देशको शिक्षा प्रणालीलाई कुन प्रणालीसँग जोडेर हेरिन्छ? अप्सन क अनौपचारिक शिक्षा, अप्सन ख औपचारिक शिक्षा, अप्सन ग अनियमित शिक्षा, अप्सन घ विशेष शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन ग अनियमित शिक्षा। प्रश्न नम्बर 4 मा रहेको छ, भविष्यको तयारी नै शिक्षा हो, यो कसको भनाइ हो? अप्सन क रुसो, अप्सन ख जोन लक, अप्सन ग हर्बर्ट स्पेन्सर, अप्सन घ कान्ट। यसको सही उत्तर रहेको छ अप्सन घ कान्ट। प्रश्न नम्बर 5 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले शिक्षाका कतिवटा उद्देश्य निर्धारण गरेको थियो? अप्सन क 4वटा, अप्सन क 7वटा, अप्सन ग 5वटा, अप्सन घ 6वटा। यसको सही उत्तर रहेको छ अप्सन ख 7वटा। प्रश्न नम्बर 6 मा रहेको छ, परिपक्वता र सिकाइको उपज दद्दत हो। अप्सन क सिकाइ, अप्सन ख वृद्धि, अप्सन ग विकास, अप्सन घ दक्षता। यसको सही उत्तर रहेको छ अप्सन ग विकास। प्रश्न नम्बर 7 मा रहेको छ, मानव विकासमा प्रमुख निर्धारकहरू के के हुन्? अप्सन क परिपक्वता र सिकाइ, अप्सन ख वंशानुक्रम र वातावरण, अप्सन ग वंशानुक्रम र परिपक्वता, अप्सन घ वातावरण र सिकाइ। यसको सही उत्तर रहेको छ अप्सन ख वंशानुक्रम र वातावरण। प्रश्न नम्बर 8 मा रहेको छ, उत्तर बाल्यावस्थालाई नाजुक अवस्था र प्रारम्भिक विद्यालयको अवस्था पनि भनी कसले सम्बोधन गर्दछन्? अप्सन क अभिभावक, अप्सन ख मनोवैज्ञानिक, अप्सन ग शिक्षक, अप्सन घ दार्शनिक। यसको सही उत्तर रहेको छ अप्सन ग शिक्षक। प्रश्न नम्बर 9 मा रहेको छ, तलका मध्ये वृद्धिको विशेषता कुन होइन? अप्सन क मापनीय हुन्छ, अप्सन ख व्यक्तिगत विभिन्नता हुन्छ, अप्सन ग व्यापक क्षेत्र समेट्दछ, अप्सन घ आन्तरिक शरीरको विकास हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन ग व्यापक क्षेत्र समेट्दछ। प्रश्न नम्बर 10 मा रहेको छ, नयाँ अनुभव र स्मृतिबीच तुलना गर्ने क्षमतालाई के भनिन्छ? अप्सन क धारणा, अप्सन ख पहिचान, अप्सन ग स्थापना, अप्सन घ प्रत्याभन। यसको सही उत्तर रहेको छ अप्सन ख पहिचान। प्रश्न नम्बर 11 मा रहेको छ, अङ्ग्रेजी पढ्ने व्यक्तिलाई नेपाली पढ्न अप्ठ्यारो हुनु कस्तो सिकाइ स्थानान्तरण हो? अप्सन क सकारात्मक सिकाइ स्थानान्तरण, अप्सन ख नकारात्मक सिकाइ स्थानान्तरण, अप्सन ग शून्य सिकाइ स्थानान्तरण, अप्सन घ सम्बन्धीय सिकाइ स्थानान्तरण। यसको सही उत्तर रहेको छ अप्सन ख नकारात्मक सिकाइ स्थानान्तरण। प्रश्न नम्बर 12 मा रहेको छ, कुनै पनि बच्चाले परेवा देख्ने बित्तिकै चरी भन्नु के हो? अप्सन क सामान्यीकरण, अप्सन ख अनुभूतिकरण, अप्सन ग सम्बन्ध स्थापना, अप्सन घ विविधीकरण। यसको सही उत्तर रहेको छ अप्सन क सामान्यीकरण। प्रश्न नम्बर 13 मा रहेको छ, मुभर शब्द जसबाट मोटिभेसनको व्युत्पत्ति भएको मानिन्छ भने व्युत्पत्ति भएको मानिन्छ। अप्सन क टु ड्राइभ, अप्सन ख टु मुभ, अप्सन ग टु लर्न, अप्सन घ टु ग्रो। यसको सही उत्तर रहेको छ अप्सन ख टु मुभ। प्रश्न नम्बर 14 मा रहेको छ, पुनर्बल तालिकाको प्रयोग कुन सिकाइ सिद्धान्तको विशेषता हो? अप्सन क शास्त्रीय सिकाइ सिद्धान्त, अप्सन ख कार्यपरक सिकाइ सिद्धान्त, अप्सन ग बान्दुराको सिकाइ सिद्धान्त, अप्सन घ प्रयत्न तथा भुल सिकाइको सिद्धान्त। यसको सही उत्तर रहेको छ अप्सन ख कार्यपरक सिकाइ सिद्धान्त।
प्रश्न नम्बर 15 मा रहेको छ, द्वितीय सहायक तथ्याङ्कको सम्बन्धमा कुन सही छ? अप्सन क बढी समय र खर्च लाग्ने, अप्सन ख प्रकाशित विवरण आफू अनुकूल प्रयोग, अप्सन ग अनुसन्धानकर्तामा निर्भर रहने, अप्सन घ बढी विश्वसनीय। यसको सही उत्तर रहेको छ अप्सन ख प्रकाशित विवरण आफू अनुकूल प्रयोग। प्रश्न नम्बर 16 मा रहेको छ, तुलनात्मक रूपमा कुन प्रकारको तथ्याङ्क बढी विश्वसनीय हुने गर्दछ? अप्सन क प्राथमिक तथ्याङ्क, अप्सन ख सहायक तथ्याङ्क, अप्सन ग मिश्रित तथ्याङ्क, अप्सन घ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन क प्राथमिक तथ्याङ्क। प्रश्न नम्बर 17 मा रहेको छ, शैक्षणिक योजनाको उदाहरणमा कुन गलत छ? अप्सन क एकाइ योजना, अप्सन ख वार्षिक कार्य योजना, अप्सन ग दैनिक कार्यतालिका, अप्सन घ आवधिक योजना। यसको सही उत्तर रहेको छ अप्सन घ आवधिक योजना। प्रश्न नम्बर 18 मा रहेको छ, विद्यालय सुधार योजनाको कार्यान्वयन स्थल कुन हो? अप्सन क स्थानीय तह, अप्सन ख समुदाय, अप्सन ग वडा, अप्सन घ विद्यालय। यसको सही उत्तर रहेको छ अप्सन घ विद्यालय। प्रश्न नम्बर 19 मा रहेको छ, शिक्षण कार्य के हो? अप्सन क कला, अप्सन ख विज्ञान, अप्सन घ पद्धति, अप्सन घ क र ख दुवै। यसको सही उत्तर रहेको छ अप्सन घ क र ख दुवै। प्रश्न नम्बर 20 मा रहेको छ, विपन्न लक्षित छात्रवृत्ति वितरणका लागि इमेजमा के सुविधा छ? अप्सन क पिएमटी, अप्सन ख टिटिपी, अप्सन ग डब्लुआइएफ, अप्सन घ एलटिपी। यसको सही उत्तर रहेको छ अप्सन क पिएमटी। प्रश्न नम्बर 21 मा रहेको छ, जुन उद्देश्य राखेर मूल्याङ्कन गरेको थियो त्यो प्राप्त भएमा मूल्याङ्कनको साधनमा कुन गुण रहेको मानिन्छ? अप्सन क विश्वसनीयता, अप्सन ख विषयगत वैधता, अप्सन ग वस्तुनिष्ठता, अप्सन घ रचनात्मक वैधता। यसको सही उत्तर रहेको छ अप्सन घ रचनात्मक वैधता। प्रश्न नम्बर 22 मा रहेको छ, विद्यार्थीको मौलिक अभिव्यक्ति क्षमता थाहा पाउन कुन मूल्याङ्कन विधि उपयुक्त हुन्छ? अप्सन क वस्तुगत परीक्षा, अप्सन ख निबन्धात्मक परीक्षा, अप्सन ग रुझुसूची, अप्सन घ अन्तर्वार्ता। यसको सही उत्तर रहेको छ अप्सन ख निबन्धात्मक परीक्षा अर्थात् विषयगत परीक्षा। प्रश्न नम्बर 23 मा रहेको छ, मूल्याङ्कनको मुख्य अभिप्राय तलका मध्ये कुन हो? अप्सन क श्रेणीकरण र स्थान निर्धारण गर्नु, अप्सन ख प्रमाणीकरण गर्नु, अप्सन ग निदान र शैक्षणिक सुधार गर्नु, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 24 मा रहेको छ, परीक्षणमा विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम कुन हो? अप्सन क वस्तुगत परीक्षा, अप्सन ख मौखिक परीक्षा, अप्सन ग रचनात्मक परीक्षा, अप्सन घ संक्षिप्त उत्तरात्मक परीक्षा। यसको सही उत्तर रहेको छ अप्सन क वस्तुगत परीक्षा। प्रश्न नम्बर 25 मा रहेको छ, लेटर ग्रेडिङ निर्देशिका 2078 मा 3.2 स्थिरीकृत अङ्क छ भने अक्षरमा उपलब्धि स्तर कुन हुन्छ? अप्सन क बी, अप्सन ख बी प्लस, अप्सन ग सी प्लस, अप्सन घ ए। यसको सही उत्तर रहेको छ अप्सन ख बी प्लस। प्रश्न नम्बर 26 मा रहेको छ, विविधता व्यवस्थापनको अवधारणा कहिलेदेखि आएको हो? अप्सन क सन् 1975, अप्सन ख सन् 1980, अप्सन ग सन् 1990, अप्सन घ सन् 1992। यसको सही उत्तर रहेको छ सन् 1980। प्रश्न नम्बर 27 मा रहेको छ, आधुनिक शिक्षणको सबैभन्दा बढी महत्त्वपूर्ण विशेषता कुन ठिक कुन बेठिक छ पत्ता लगाउनुहोस्। अप्सन अ विद्यार्थीलाई सिक्न प्रेरित गर्नु, अप्सन आ विद्यार्थीलाई सिक्न निर्देशित गर्नु, अप्सन ई विद्यार्थीलाई सिक्न नेतृत्व प्रदान गर्न। अप्सन कमा छ अ ठिक आ र ई बेठिक, अप्सन ख अ र आ ठिक ई बेठिक, अप्सन ग अ र ई ठिक वा आ बेठिक, अप्सन घ अ र ई बेठिक अ र ई बेठिक। यसको सही उत्तर रहेको छ अप्सन क अ ठिक आ र ई बेठिक। प्रश्न नम्बर 28 मा रहेको छ, व्यवस्थापन शैक्षिक सङ्गठन चयन गर्दा प्रभाव पार्ने पक्ष कुन होइन? अप्सन क विद्यार्थीको स्तर, रुचि, क्षमता र आवश्यकता, अप्सन ख शिक्षाको राष्ट्रिय उद्देश्य, अप्सन ग विद्यार्थी र शिक्षक अनुपात, अप्सन घ विद्यालय कक्षाकोठा र विद्यार्थी सङ्ख्या। यसको सही उत्तर रहेको छ अप्सन ख शिक्षाको राष्ट्रिय उद्देश्य। प्रश्न नम्बर 29 मा रहेको छ, विद्यालय विकासमा कुन पक्षको महत्त्वपूर्ण भूमिका हुन्छ?
अप्सन क स्रोत पहिचान, अप्सन ख बजेट व्यवस्थापन, अप्सन ग स्रोत वर्गीकरण र परिचालन, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै।
प्रश्न नम्बर 30 मा रहेको छ, प्राथमिक तहका कक्षाहरूमा उपयुक्त मानिने पद्धति तलका मध्ये कुन हो? अप्सन क कक्षा शिक्षण, अप्सन ख बहुकक्षा शिक्षण, अप्सन ग विषय शिक्षण, अप्सन घ बहुकक्षा शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन क कक्षा शिक्षण। प्रश्न नम्बर 31 मा रहेको छ, प्रमाणीकरण तालिम अन्तर्गत विद्यालयमा तयार गरिने प्रतिवेदनमा कतिवटा दैनिक पाठ योजना तयार गर्नुपर्दछ? अप्सन क 10वटा, अप्सन ख 12वटा, अप्सन ग 15वटा, अप्सन घ 20वटा। यसको सही उत्तर रहेको छ अप्सन ग 15वटा। प्रश्न नम्बर 32 मा रहेको छ, मातृभाषामा प्राथमिक शिक्षा र प्राथमिक तहमा कक्षा तहमा एकजना महिला शिक्षक हुनुपर्ने सुझाव दिने दस्तावेज कुन हो? अप्सन क राष्ट्रिय शिक्षा आयोग 2049, अप्सन ख राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, अप्सन ग उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055, अप्सन घ नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011। यसको सही उत्तर रहेको छ अप्सन क राष्ट्रिय शिक्षा आयोग 2049। प्रश्न नम्बर 33 मा रहेको छ, रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रम कुन देशको आर्थिक सहयोगमा सञ्चालन भएको हो? अप्सन क अमेरिका, अप्सन ख बेलायत, अप्सन ग फ्रान्स, अप्सन घ चीन। यसको सही उत्तर रहेको छ अप्सन क अमेरिका। प्रश्न नम्बर 34 मा रहेको छ, स्याटेलाइट विद्यालयको अवधारणा कुन परियोजनाले ल्याएको अवधारणा हो? अप्सन क शिक्षक तालिम परियोजना, अप्सन ख सेती परियोजना, अप्सन ग प्राथमिक शिक्षा परियोजना, अप्सन घ रेडियो शिक्षा शिक्षक तालिम परियोजना। यसको सही उत्तर रहेको छ अप्सन ख सेती परियोजना। प्रश्न नम्बर 35 मा रहेको छ, विद्यालय क्षेत्र सुधार योजनाले शिक्षकको पेसागत वृत्ति विकासका लागि कुन क्रम अवलम्बन गरेको थियो? अप्सन क अनुभवी, नवप्रवेशी, निपुण र विशेषज्ञ, अप्सन ख नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ, अप्सन ग विशेषज्ञ, अनुभवी, निपुण र नवप्रवेशी, अप्सन घ नवप्रवेशी, अनुभवी, विशेषज्ञ र निपुण। यसको सही उत्तर रहेको छ अप्सन ख नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ। प्रश्न नम्बर 36 मा रहेको छ, स्पेनको सालामान्कामा सन् 1994 मा भएको शिक्षा सम्बन्धी विश्व सम्मेलन कुन विषयमा केन्द्रित रहेको थियो? अप्सन क सबैका लागि शिक्षा अभियान, अप्सन ख शिक्षा र दिगो विकास, अप्सन ग विशेष आवश्यकता शिक्षा, अप्सन घ शिक्षामा लैङ्गिक समता। यसको सही उत्तर रहेको छ अप्सन ग विशेष आवश्यकता शिक्षा। प्रश्न नम्बर 37 मा रहेको छ, शिक्षामा सबै बालबालिकाको समान अवसर सुनिश्चित गर्ने र विभिन्न उपायमध्ये कस्ता उपाय अवलम्बन गर्दा उपयुक्त हुन्छ? अप्सन क सिपमा आधारित शिक्षा प्रदान गर्ने, अप्सन ख शिक्षाको लगानी वृद्धि गर्ने, अप्सन ग विशिष्ट प्रावधान सहितको प्रबन्ध गर्ने, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 38 मा रहेको छ, सेभ the चिल्ड्रेनका संस्थापक को हुन्? अप्सन क मन्टेसरी, अप्सन ख एग्लाइन्टन जेब, अप्सन ग म्याडम क्युरी, अप्सन घ साइना जेब विन। यसको सही उत्तर रहेको छ अप्सन ख एग्लाइन्टन जेब। प्रश्न नम्बर 39 मा रहेको छ, बाल अधिकार महासन्धि 1989लाई नेपालले कहिले अनुमोदन गर्यो? अप्सन क 14 सेप्टेम्बर 1990, अप्सन ख 20 अक्टोबर 1990, अप्सन ग 16 डिसेम्बर 1990, अप्सन घ 24 जनवरी 1991। यसको सही उत्तर रहेको छ अप्सन क 14 सेप्टेम्बर 1990। प्रश्न नम्बर 40 मा रहेको छ, शिक्षकले कहिलेदेखि नेपाल सरकारले तोकिदिए बमोजिम तलब भत्ता पाउने व्यवस्था रहेको छ? अप्सन क अन्तर्वार्तामा सफल भएको नतिजा आएको दिनदेखि, अप्सन ख नियुक्ति पत्र प्राप्त गरेको दिनदेखि, अप्सन ग नियुक्ति पत्र प्राप्त भएको 15 दिनपछि, अप्सन घ पदमा बहाल गरेको मितिदेखि। यसको सही उत्तर रहेको छ अप्सन घ पदमा बहाल गरेको मितिदेखि। प्रश्न नम्बर 41 मा रहेको छ, विशिष्ट प्रतिभाहरूको संरक्षण गर्ने यो कुन नीतिमा उल्लेख गरिएको छ? अप्सन क सामाजिक न्याय सम्बन्धी नीति, अप्सन ख विकास सम्बन्धी नीति, अप्सन ग सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, अप्सन घ श्रम रोजगार सम्बन्धी नीति। यसको सही उत्तर रहेको छ अप्सन ख विकास सम्बन्धी नीति।
प्रश्न नम्बर 42 मा रहेको छ, नेपाल सरकारको चालु आवधिक योजनामा शिक्षाको कतिवटा रणनीति रहेका छन्? अप्सन क 12वटा, अप्सन ख 13वटा, अप्सन ग 14वटा, अप्सन घ 15वटा। यसको सही उत्तर रहेको छ अप्सन ग 14वटा। प्रश्न नम्बर 43 मा रहेको छ, शिक्षा ऐन अनुसार माध्यमिक शिक्षाको प्रकारमा नपर्ने कुन हो? अप्सन क साधारण र माध्यमिक शिक्षा, साधारण माध्यमिक शिक्षा, अप्सन ख संस्कृत माध्यमिक शिक्षा, अप्सन ग प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा, अप्सन घ धार्मिक माध्यमिक शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन घ धार्मिक माध्यमिक शिक्षा। प्रश्न नम्बर 44 मा रहेको छ, स्थानीय सरकारको कार्यक्षेत्रमा नपर्ने कुन हो? अप्सन क विद्यालयको नामाकरण, अप्सन ख सामुदायिक विद्यालयमा शिक्षक तथा कर्मचारीहरूको नयाँ दरबन्दी सिर्जना, अप्सन ग गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापन, अप्सन घ अतिरिक्त शैक्षिक क्रियाकलाप सञ्चालन। यसको सही उत्तर रहेको छ अप्सन ख सामुदायिक विद्यालयमा शिक्षक तथा कर्मचारीहरूको नयाँ दरबन्दी सिर्जना। प्रश्न नम्बर 45 मा रहेको छ, नेपालको वर्तमान संविधान अनुसार दलित विद्यार्थीलाई प्राथमिकदेखि ददत शिक्षासम्म कानुन बमोजिम छात्रवृत्तिसहित निशुल्क शिक्षाको व्यवस्था गरिनेछ। अप्सन क माध्यमिक, अप्सन ख उच्च, अप्सन ग प्रारम्भिक, अप्सन घ आधारभूत। यसको सही उत्तर रहेको छ अप्सन ख उच्च। प्रश्न नम्बर 46 मा रहेको छ, नेपालको संविधान 2072 को कुन धारामा उपभोक्ताको हकको व्यवस्था गरिएको छ? अप्सन क धारा 32, अप्सन ख धारा 39, अप्सन ग धारा 41, अप्सन घ धारा 44। यसको सही उत्तर रहेको छ अप्सन घ धारा 44। प्रश्न नम्बर 47 मा रहेको छ, कार्यालयबाट बाहिर जाने चिठी तथा पत्र अन्य कागजातहरूको चलानी पुस्तिकामा क्रमबद्ध र व्यवस्थित ढङ्गले अभिलेख राख्ने कार्यलाई के भनिन्छ? अप्सन क दर्ता, अप्सन ख चलानी, अप्सन ग टिप्पणी, अप्सन घ चिठीपत्र। यसको सही उत्तर रहेको छ अप्सन ख चलानी। प्रश्न नम्बर 48 मा रहेको छ, तलका तथ्यहरू अध्ययन गरी ठिक वा बेठिक पत्ता लगाउनुहोस्। अप्सन क महिला कर्मचारीहरूको हकमा 6 महिना परीक्षणकाल रहने, अप्सन ख पुरुष कर्मचारीको हकमा 12 महिनाको परीक्षणकाल रहने, अप्सन ग परीक्षणकालमा निजको काम सन्तोषजनक नभएमा निजको नियुक्ति बदर गर्न सकिने। अप्सनहरू: अप्सन क आई ठिक, डबल I र ट्रिपल I बेठिक, अप्सन ख आई बेठिक, डबल I र ट्रिपल I ठिक, अप्सन ग आई र डबल I ठिक, ट्रिपल I बेठिक, अप्सन घ I double I triple I सबै ठिक। यसको सही उत्तर रहेको छ अप्सन घ I double I triple I सबै ठिक। प्रश्न नम्बर 49 मा रहेको छ, प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रिट नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको कारोबारलाई के भनिन्छ? अप्सन क असुल, अप्सन ख बेरोजु, अप्सन ग पर्छ्यौट, अप्सन घ लेखा परीक्षण। यसको सही उत्तर रहेको छ अप्सन ख बेरोजु। प्रश्न नम्बर 50 मा रहेको छ, नेपालमा आवधिक योजनाको सुरुवात कहिलेदेखि भएको हो? अप्सन क विक्रम सम्वत 2013, अप्सन ख विक्रम सम्वत 2010, अप्सन ग विक्रम सम्वत 2015, अप्सन घ विक्रम सम्वत 2016। यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2013। हुन्छ त साथीहरू, सेट 23 पनि यहीँ सकिएको जानकारी गराउँदै फेरि सेट 24 मा भेट हुनेछ भन्दै बिदा हुन्छु। नमस्कार।